हेलो गाइजहरू, नमस्कार, गुड इभिनिङ भन्न चाहे। आज पनि आएको छु है साथीहरू एउटा कथा लिएर। ध्यान दिएर सुन्नुहोस् ल, यो कथाले के भन्नु खोजेको छ, के फाइदा छ कथा सुनेर, ध्यान दिएर सुन्नु होला ल। एउटा कार्यक्रम भइरहेको हुन्छ, जुन कार्यक्रममा चाहिँ एकजना वक्ताले चाहिँ भन्नुहुन्छ, आज सबैजना पनि ध्यान दिएर शान्त भएर बस्नुहोला, आज यहाँ उपहार राखेको छ, भरे म भन्छु तपाईँहरूलाई उपहार कसलाई पर्नेछ भनेर चाहिँ शान्त भएर बस्नुहोला भनेर चाहिँ भन्नुहुन्छ। यस्तै क्रममा एकजना धनी मानी मान्छे चाहिँ आउँछ, कै मै हो भन्ने खालको अलिकति घमण्डी मन भएको होइन। अनि अलिक आएर चाहिँ एउटा ठाउँमा उसको सिट छेउमा चाहिँ सिट पनि ट्याक्कै टिकट अनुसारले सिट नम्बर पनि छ, दिएर पठाएको छ। अनि त्यो टिकट अनुसारले बस्नुहुन्छ आफ्नो सिटमा चाहिँ। अनि बसेको छेउमा चाहिँ एकजना अपाङ्ग आन्टी बस्नुभएको रहेछ। अनि त्यो अपाङ्ग आन्टीको छेउमा अब त्यो धनी मान्छे बसेपछि चाहिँ त्यो अपाङ्ग आन्टीले घरिघरि सहयोग गरी माग्दो रहेछ कि, घरि सल झऱ्यो अरे, घरि के झऱ्यो अरे, टिपिदिनु न प्लिज भनेर चाहिँ भन्दो रहेछ। अनि त्यो धनी मान्छे चाहिँ हैट यस्तोमा कहाँ बस्ने हो भनेर यसो पछाडि फर्केर हेर्दा अलिक परतिर चाहिँ एकजना आन्टी चाहिँ शान्त भएर चाहिँ बसिराख्नु भएको रहेछ। अनि त्यहाँ पो गएर चाहिँ भन्नु पऱ्यो भनेर गएर चाहिँ भन्नुहुन्छ, आन्टी तपाईँ चाहिँ त्यहाँ गएर बस्नु न ल, मलाई चाहिँ यो सिट दिनुहोस् भनेर चाहिँ भन्नुहुन्छ। अनि होइन होइन, मलाई यही बाहिरबाट टिकट दिएर पठाएको छ, यही अनुसारले बस्नु पऱ्यो नि, म यहीँ बस्छु भनेर चाहिँ भन्नुहुन्छ। अनि फेरि त्यो धनी मान्छेले चाहिँ भन्नुहुन्छ, होइन होइन, तपाईँ यो टिकट राख्नु, मलाई तपाईँको टिकट दिनु, अनि तपाईँ मेरो सिटमा बस्नु, तपाईँको सिटमा म बस्छु नि त भनेर चाहिँ भन्नुहुन्छ। अनि आन्टी चाहिँ अलिक दयालु हुन्छ, ल ठिकै छ नि त, दिनु नि त, म तपाईँकै सिटमा गएर बस्छु भनेर चाहिँ भन्नुहुन्छ। अनि त्यो धनी मान्छे चाहिँ त्यो आन्टीको सिटमा बस्नुहुन्छ। अनि गएपछि भरे अब कार्यक्रम सिद्धिएपछि चाहिँ वक्ताले चाहिँ भन्नुहुन्छ, अनि त्यो यति यति फलाना नम्बरको टिकटको सिट मुनि चाहिँ 50 लाखको बन्डेल चाहिँ त्यहाँ झोलामा राखिएको छ, जसको नम्बर हो, जो बसेको छ यो सिटमा उसैको हुन्छ, त्यो हुनेछ भनेर चाहिँ भनेछ वक्ताले। अनि सबै मान्छे चाहिँ नि सबै मान्छेले चाहिँ खोज्दो रहेछ कि आफ्नो आफ्नो नम्बर। अनि खोज्दाखेरि त छैन रहेछ। भरे त्यो आन्टी जो जुन धनी मान्छेले दिएको सिट नम्बर छ नि, त्यो सिटको मुनि चाहिँ पहिला धनी मान्छेको परेको सिट मुनि चाहिँ रहेछ। त्यो आन्टी चाहिँ बस्नुभयो पछि एक्सचेन्ज गरेर नि त, त्यो धनी मान्छेले चाहिँ साटेर, अनि त्यही सिट मुनि चाहिँ रहेछ। अनि त्यो आन्टी चाहिँ सबै खुसी हुनुभयो, त्यो आन्टी पनि खुसी हुनुभयो, सबैजना पनि वा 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 गरेर चाहिँ खुसी हुनुभयो। र अनि कथा चाहिँ यहाँसम्म मात्रै हो। र यो कथाबाट चाहिँ के बुझ्न सकिन्छ रहेछ त भन्दाखेरि चाहिँ अलिकति अब त्यो आन्टीको मन कस्तो थियो त, अलिकति परोपकारीको मन, अलिकति दयालुको मन होइन। ती धनी मान्छेले भनिहालेको त्यही पनि स्वीकारिहाल्नु भयो होइन, नत्र त्यो धनी मान्छेको हुन्थ्यो होला सायद, हुनसक्छ होइन, उसको सिट पनि परेको थियो होइन, तर आन्टीलाई चाहिँ दिनुभयो त्यो सिट। त्यही भएर चाहिँ आन्टी भनेको चाहिँ अलिकति परोपकारी भएको कारणले गर्दा, अरूको दुःखहरू मर्महरू बुझ्ने स्वभाव भएको कारणले गर्दा चाहिँ आन्टीलाई चाहिँ परेछ। त्यसै कारणले गर्दा तपाईँ हामी पनि कस्तो हुने त, अलिकति परोपकारी, दयालु होइन, अरूको दुःखहरू देख्दाखेरि पनि अलिकति हामीले पनि बुझ्नुपर्ने चाहिँ हुँदो रहेछ। अनि यसरी गरियो भने मात्रै होइन हामीले पनि केही कुरा चाहिँ पाउन सकिने रहेछ। भनाइ छ नि, हामीले चाहिँ केही पाउनुको लागि केही गुमाउनु पर्छ भनेर भन्नुभएको छ नि होइन। हामी पहिला कसैलाई चाहिँ गुण लगाएको छ कि छैन, कसैलाई यसो दान गरेको छ कि छैन, मुठीले दियो भने भगवान्ले चाहिँ विशालको, भगवान्को मुठी विशालको हुन्छ भनेको छ। त्यसैले गर्दा तपाईँ हामी पनि अलिकति हो यसरी चाहिँ दयालुको मन निकाल्नु चाहिँ आवश्यक रहेछ। यसरी गऱ्यो भने मात्रै होइन हामी पनि भगवान्ले चाहिँ दिनुहुने रहेछ।
त्यसैले गर्दा साथीहरू, साँचो मनले हामी पनि यसरी कथा सुनेर दयालुको मनमा परिवर्तन गर्नुपर्छ है साथीहरू। यति मात्र भन्न चाहेँ। धन्यवाद। Bye bye everyone.